लुगा पनि यत्रो कस्दाखेरि पनि हुँदैन। लु लु बरु लु बरु साला। आमामामामा हेर साला भुँडी दुखेको। होइन बेलुका के भयो, चिसो पस्यो क्या हो? पक्कामा पनि चिसै पसेको नि, पक्कामा पनि। आमामामा के आलु खाएर भुँडी दुख्यो। आइ आम्बो दुङ्गी मासु बास्ना आइरहेको छ त हौ। मासु खानु नपाएर आमामामामा कहाँनिर हौ साला, मेरो घरमा आइरहेको नि बास्ना है त। त भुँडी दुखेकोलाई मासुको गन्ध आउँदा त भुँडी दुखेको जाति हुन्छ त। मासुको गन्ध आउँदा त साह्रै मासु खानु मन पर्दो रहेछ। आम्मामामामा गरम महिना आउनु हुँदैन, घाम यस्तो लाग्छ बर्खामा। आम्मामा गरम हेर लुत्तै तेरिका भुँडी पनि एकछिन जाति हुन्छ होला हौ, सबै छेर परिरहेको छ लुगा पनि। सिकारतिर पो जाउँ क्या हौ। ओहो आज एकखेप सिकारतिर जाला जस्तो, मासु पनि साह्रो खानु मन लाग्यो त हौ। बन्दुक कहाँ राख्यो? यतै माथितिर हुनुपर्ने। आहा अब शिखरतिर गइन्छन्। बन्दुक ठिकै होला हौ। सिकारमा ठिकै हो, गोली पनि छ, गोली त छ भन्यो मान्छेले भन्छ। स्यालको सिकारमा बाघको सामान लानु हुन्छ होला है। कहाँपट्टि जानुपर्ने सिकारमा? यतै होला हौ। शिखर अब यतिमा ठ्वाक्कै दिएपछि पक्लक्कै हो। मेरो बन्दुक फेरि साह्रै राम्रो छ। ठुक्क फेरि फोन बिचिरहेको छ। अब जङ्गल त आइपुग्यो, शिकार पो कहाँ भेट्ने हो? ओहो यो त बेरी खानुपर्छ होला। ऊ यस्तो छ, बेरी पनि एउटै मात्रै। ठुक्क साला माचिस छैन अब। तेरिका यस्तो हरे जिन्दगी। जङ्गल पनि कडा छ, शिकार चाहिँ कहाँ जानुपर्ने? आयो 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 आयो। फोन यति बेला फोन पनि आउँछ। तेरिका कहाँ बस्छ फोन पनि। बरु साला थुक्का बल्ल बल्ल आएको शिकार पनि गयो। फोन पनि के छोडेर राख्नु पर्ने थियो, बिर्सेकै फोन हो नि, बित्थामा ल्याएको नि मैले। साला भिड छ रहेछ ऊ साला, सुराल पनि फुट्यो। मासु शिकार खेल्नु साह्रै पिरलो, मासु खानु साह्रो छ। लुगा पनि यत्रो कस्दाखेरि पनि हुँदैन। लु लु बरु लु बरु साला साह्रै भएन। अब यहाँ मुनितिर पसिहेर्नु पर्ला। आयो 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 गयो गयो गयो। यही बेला भुँडी दुखेर आयो। सिकार छोड्दा अहिले एकछिन एकछिन। कुन चाहिँको हलाइची बारी हो, मल फुक्ने भयो।
बन्दुक त छोड्नु हुँदैन, शिकार आयो भने त फेरि यहीँ पनि पर्खाइहाल्नु। आम्मामा कस्तो भुँडी दुखेको, शिकार आइहाल्छ। यस्तोले हुन्छ अब। शिकार त ताकेर हिँड्नुपर्छ साला, नभए त अहिले कहिले उम्किन्छ चालै पाउँदैन। आउनु सक्छ। शिकार खेल्नुमा त म पनि खतरै हो साला। आज अलिक भुँडी दुखेर यहाँ के भयो भयो साला, आलुले हो नि पक्का। शिकार नलिई त म जान्दिनँ नि। ऊ हेर न फेरि पनि भुँडी दुख्यो, कहाँ दुख्यो साला। यो बाटो बाटोमा शिकार गर्नु नहुने भइगयो। भुँडी दुखेर साला कुदेको कुदेकै कुदेको कुदै मान्छेले देख्छ होला। जङ्गलतिर पस्नुपर्ने हो क्या हौ। आम्मामा हेर लु भुँडी दुखेको तेरिका, तलतिर जानुपर्ने क्या। बाघ कराएको भन्दा डरलाग्दो कराउँछ त भुइँ। आम्मामा कसरी चाहिँ शिकार खेल्नु नि आजको दिनमा। आउनु त आइयो, के हो त्यो? अरे अगाडिको बन्दुक पर्खिनु हो भने त छिटो पछाडिको बन्दुक पर्खिन्छ, कहाँ हुने हो त? साह्रो पार्ला जस्तो छ त फेरि पनि। जङ्गल छ यस्तो घुङ्गार, शिकार आउँछ पातले नै भगाउँछ। अब त साला जेसुकै होस्, पात आए पनि गुनै आए पनि ख्यारौटी नै आयो भने म हल्लिनेवाला छुइनँ यहाँबाट। अब त शिकार लडाउँछै लडाउँछु हेर्न। निक्ली गयो जस्तो छ नि, के गर्नु हो, निक्ली गयो जस्तो छ नि। आज त म नछोड्ने, ला निक्ली गयो गयो। साला बल्ल बल्ल आयो, टाढो पो रहेछ त। फेरि त निक्ली गयो। आमा भिरमा पनि झुन्डी झुन्डी के बिजोग भयो नि मेरो। आमा कत्रो सिँगा पनि पसिजान्छ होला। ला किल्ची पठाएर कस्तो भिर पनि है साला। शिकार बेकार छोड्दे है, है शिकार बेकार छोड्दे साह्रो पाऱ्यो। आमा आमा को छिटो ढब्बु फुट्छ अब। सो गाइस यो भिडियो चाहिँ जस्ट फर फनको लागि हो गाइस, साथी पनि थिएन, सो एक्लै बनाएको भिडियो है। कस्तो भयो है, सो तपाईँहरूलाई मन पऱ्यो भने सपोर्ट गरिदिनुहोस् होला। सो त्यही हो होइन, भिडियो बनाउनु धेरै मेहनत लागेको छ। सो गाइस सपोर्ट गरेर राखिदिनुहोस् होला र कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् होला है गाइस। सो फेरि दिन्छु नि म त बन्दुकले, सपोर्ट गरेर हान्नु नि। आइ आयो।